संसद भवनमा एकजना लड्नु भएको छ काम गर्दा गर्दै। यति बेला मान्यज्यू मन्त्रीज्यूको गाडीमा लाँदै हुनुहुन्छ। मन्त्रीज्यूको गाडीमा, खेलकुद मन्त्रीज्यूको गाडीमा यति बेला लगिँदैछ। एकजना कामदार काम गर्दा गर्दै छतबाट लड्नु भएको छ भित्र ट्रस्टमा र उहाँलाई यति बेला मन्त्रीज्यूको गाडीमा लगिँदैछ सिभिलमा। ए कोही कोही जाउँ न यार, काम गर्ने। यति बेला दर्शकबिन यो दृश्य तपाईँले देखाइरहेका छौँ। सङ्घीय संसद भवनका क्यान्टिनको यो छानोमा काम गर्दा गर्दै छानोबाट एकजना कामदार लड्नुभयो र उहाँलाई यति बेला मन्त्रीज्यू, खेलकुद मन्त्रीज्यूको गाडीमा लगिँदैछ। खेलकुद मन्त्रीज्यूले आफ्नो गाडी प्रदान गर्नुभएको छ र उहाँलाई चाहिँ यति बेला सिभिलमा लगिँदैछ। अचानक एउटा राम्रो काम पनि गर्नुभएको छ मन्त्रीज्यूको। हामीले कहिलेकाहीँ राम्रो काम पनि देखाउनु पर्ने हुन्छ। माननीय मन्त्रीज्यू आफ्नै गाडीमा पठाउनु भयो। ए अचानक माथिबाट लडेछन् होइन?
ए त्यो अचानक लडेको हुनाले म पनि हिँडेको हुनाले गाडी आइपुग्यो।
ए मन्त्रीज्यूले आफ्नो गाडी नै दिनुभयो होइन? जस खेलकुद मन्त्रीज्यूलाई धन्यवाद छ।
ल धन्यवाद, तपाईँहरूलाई पनि सबैलाई पनि धन्यवाद छ। कहाँ लडेको है केटा? माथिबाट
लडेर त्यसै पनि यो क्यान्टिनको यो यहाँबाट चाहिँ काम गर्दा गर्दै क्यान्टिनको छतबाट चाहिँ यहीँबाट सर्लक्कै लडेको अवस्थामा कामदार हुनुहुन्थ्यो। उहाँले माथि काम गरिराख्नु भएको थियो। संसदको यो छतमा चाहिँ काम भइरहेको थियो, ठ्याक्कै त्यो तल लड्नुभयो। उहाँ रगतको छिटाहरू पनि देख्न सकिन्छ। यहाँनिर भिड एकैछिन तित्रभित्र भयो र यति बेला उहाँलाई मन्त्रीज्यूकै गाडीमा सिभिल अस्पताल लगिएको छ। संसद भवनभित्र एकछिन हल्ला खल्लाको अवस्था रह्यो। भर्खरै मात्र काम गरिरहेकै अवस्थामा छतबाट लड्नुभएको उहाँ रगतको छिटा पनि देख्न सकिन्छ र मन्त्रीज्यूले यति बेला उहाँलाई सिभिल अस्पतालमा आफ्नै गाडीमा पठाइदिनु भएको छ।
सुरक्षाको व्यवस्था गर्नुपर्ने, ठेकदारले सुरक्षाको व्यवस्था गर्नुपर्ने, यो कुराहरू लगाउनु पर्ने जुन हुन्छ नि सुरक्षाको दृष्टिकोणले ठेकदारले लगाउनु पर्ने कामहरू नलगाएको देखिन्छ यस्तोमा। किन त्यो जुन ठाउँमा खस्यो त्यो पानी पनि परिरहेको छ, एकातिर चिप्लेर लडेको जस्तो हामीलाई अहिले हेर्दाखेरि चिप्लेको लडे जस्तो देखिन्छ होइन।
ड्रेस नै फुटाएर लडेको छ नि 40 फिट माथिबाट
40 फिटबाट अब फिट कति भयो त म नाप्न सकेन, तर जे होस् अन्दाजीबाट त लडेकै छ पक्कै पनि।
अन्दाजी
यो ठेकदारको र यहाँका काम गराउने मान्छे जो छ हाम्रो संसदीय भवनको, संसद भवनको, त्यसले पनि ध्यान दिनुपर्ने यो काम हो। किन जिम्मा त जसले ठेक्का लिएछ उसले यो सुरक्षाको दृष्टिकोणले गर्नुपर्ने काम नगरेका दुर्घटना भएको देखिन्छ।
एउटा निलो रिबन बाँध्ने कुरा, अगाडि बसेर नारा जुलुस गर्ने कुरा त उहाँहरूको अधिकार हो। यहाँ हिजो अस्ति संसदमा कुर्सी भाँचे होइन साथीहरूले, आफू कुर्सी भाँच्ने, सुन्नु सुन्नु, आफू कुर्सी भाँच्ने, आफू जम्पिङ हान्ने माथि, अनि अर्काले चाहिँ तर नारा जुलुस गरौँ भन्दाखेरि आपत्ति गर्न पाइँदैन।
किताब पढ्ने, कपाल भाती गर्ने, अब अनेक छ त्यहाँ जात्रा छ राष्ट्र पार्टीभित्र।
प्रजातन्त्रको ब्युटिनेस भनेकै यही हो, शान्तिपूर्ण तौरले उहाँहरूले विरोध गर्न पाउनुहुन्छ। बरु लज्जास्पद कुरा के हो भन्नुहुन्छ भने त्यो एउटा सांसद होइन नि, त्यहाँ त दसौँ लाखको भोटको रिप्रेजेन्टेसन हो, त्यो 20वटा मात्रै सांसद होइन नि त, होइन, झन्डै 12 लाख भोट चाहिँ त्यहाँ चाहिँ विरोधमा छ, त्यहाँ राप्रपा छ हो।
झन्डै 12 लाख
त्यस कारणले उहाँहरूको माग के हो त्यसलाई चाहिँ जो यथाशक्य चाँडो डायलगद्वारा त्यो चाहिँ जो समस्याको समाधान गर्ने, मागलाई चाहिँ जो पुरा गर्ने भने गर्ने, नगर्ने भने पनि नगर्ने, के गर्ने त्यो चाहिँ गरेर यो सेटल गर्नुपर्छ।
तर सरकारको मेन्टालिटी भनेको त पेलेरै जाने हो नि त आजको दिन।
सदन यसरी चलाउनु हुँदैन।
खुद्रा खाद्री एउटा हलदारका बारेमा, एउटा नासुका बारेमा, एउटा कुन कुन कर्मचारीका बारेमा तपाईँ हामीले समय व्यतीत गर्ने हो होइन।
बहस गरौँ न त, चौतारामा बसेर बहस गरौँ, खुला मञ्चमा बसेर बहस गरौँ, को कति जान्ने त जनताको अगाडि बहस गरौँ न, हामी तयार छौँ त।
मान्छे बेच्ने नबेच्ने कुरा नगर्नुहोस् न।
मान्छे बेच्ने राष्ट्रवादी हुने, महाकाली बेच्ने राष्ट्रवादी हुने
तपाईँलाई कसले बेच्यो? तपाईँलाई कसले बेच्यो?
स्टन्ट गर्ने, कहिले ब्ल्याक ड्रेस लगाएर हिँड्नु भएको छ, कहिले स्कार्फ लगाएर हिँड्नु भएको छ। यो खालको हेर्नुहोस्, यो केटाकेटी शैली चाहिँ राम्रो होइन। बाहिर आएर स्टन्ट गर्ने र तल कमेन्टमा ठिक छ दाजु, ठिक छ दिदी, गो अहेड भन्ने कमेन्टबाट रमाइलो मान्ने जे उहाँहरूले त्यसलाई प्रपर्टी मानिरहनु भएको छ। र हामीहरूले बोल्दाखेरि तल चाहिँ अब लगाएको छ अनेकौँ, हेर्नुहोस् विभिन्न खालका उहाँहरूको चाहिँ सिङ्गो त्यो छेप्यास्त्र हानेको जस्तो चाहिँ जे प्रहार गरिरहनु भएको छ र त्यसलाई उहाँहरूले जित जस्तो ठानिरहनु भएको छ। यसले स्वयं राजसभालाई पनि एक दिन निल्नेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति म हो, उहाँ होइन।
हो।
र राष्ट्रिय स्वतन्त्र पार्टी मैले हाँकिरहेको छु र मैले के गरिरहेको छु र मेरो पार्टीले के गरिरहेको छ भन्ने कुरा उहाँले भन्ने होइन।
हो, अहिलेको मेन म्यान मान्छे त हो।
त्यस कारणले प्रमाणित गरेर देखाउनु पर्यो।
संसदहरू उफ्रिने, बाहिरपट्टि यसै गरी तपाईँहरूसँग आउने, अनि यही यहाँ बोल्ने, अनि यहाँ बोल्ने, अनि अगाडिपट्टि दुई ठाउँमा बोल्ने, हिँड्ने भन्दा काम केही छ? कुनै काम एउटा पनि देशका लागि, लोकतन्त्रका लागि गरेको देख्नुभयो भने तपाईँहरू छक्क पर्नुहुनेछ। अहिले त देख्नुभयो 30 वर्षसम्म एमाले र काङ्ग्रेसले कति दुःख गरेका छन्, राजनीति गर्न कति दुःख रहेछ, लोकतन्त्र ल्याउन कति दुःख छ पञ्चायतले गर्दा।
के का लागि दुःख मान्यज्यू भन्ने प्रश्न त उठ्छ नि त।
सुन्नुहोस् न, म एउटा हामीले म दुईवटा ढुङ्गा पनि हान्ने, मैले तपाईँलाई ढुङ्गा पनि हानेको छैन।
दुःख गर्नुभयो, ढुङ्गा हान्नुभयो होइन, सडकमा जानुभयो होइन, सडकमा जानुभयो भनेको राजनीति त्यो मात्रै रहेछ।
सुन्नु एकछिन, सुन्नु नि त मेरो।
झापाको मन्त्रीले झापाको मात्रै हाल्ने, डडेलधुराकाले डडेलधुरा मात्रै हाल्ने, कैलालीकाले कैलाली हाल्ने, अर्थमन्त्रीले आफ्ना मात्रै हाल्ने भनेपछि अरू नागरिक चाहिँ के त अनागरिक हो नि त।
त्यस्तो स्थिति छ त भने।
नियत ठिक देखिएन, कि त टाइप मिस्टेक भएको भन्नु पऱ्यो, होइन भने नियत त खतरा देखियो, एकदम देश डुबाउने नियत देखियो। उहाँहरू राज्यको नेता हुन सक्नु भएन क्या, सानो आफ्नो क्षेत्रको घेराको गुटको नेता बन्नुभयो क्या। बीपी कोइराला जस्तो ठुलो छाती भएको, गिरिजाप्रसाद कोइराला जस्तो ठुलो छाती भएको त्यो लिडरसिप अब देखिएन।
आज डाक्टर अमरेश कुमार सिंहले 4-5वटा जिल्ला बाघ अरू लिजमा दिए हुन्छ, चाइनालाई, भारतलाई, अमेरिकालाई को कोलाई दिने दिए हुन्छ भनेर भन्नुभयो।
होइन, त्यो यस्तो त्यसलाई अतिरञ्जित नबनाउँदा हुन्छ। त्यो चाहिँ के भन्छ भने अब 5-6वटा जिल्ला बाहेकमा चाहिँ बजेट नपरेको हुँदाखेरि उहाँले आक्रोशित भएर उहाँले चाहिँ त्यो एउटा सिम्बोलिक कुरा गर्नुभएको, यति मात्रै जिल्ला हो नि त, अरू जिल्ला चाहिँ नेपाल होइन, त्यसो भनेदेखि त भाडामा दिउँ न लिजमा दिउँ न भन्ने कुरा गर्नुभयो होइन।
तर एमालेको प्रमुख सचेतकले नियम आपत्ति गर्नुभयो, देशप्रति गद्दारी गर्ने अभिव्यक्ति दिने भन्नुभयो।
त्यो साथीहरूले होइन त्यसलाई अतिरञ्जित ढङ्गले अर्को ढङ्गले उठाउन खोजियो, त्यो चाहिँ त्यसो होइन, त्यसको सेन्टिमेन्ट त्यो होइन, हामीले पनि सुनिरहेको छौँ भित्र बसेर।
यो सरकारका पछिल्ला कदमहरूलाई कसरी लिनु भएको छ?
अब यस्तो छ, अब जति होइन जति चाहिँ सरकारले गर्नुपर्थ्यो, नेकपा एमाले र काङ्ग्रेसको सरकारले योभन्दा राम्रो गर्न सकिन्थ्यो, आशातीत हुन सकेका छैन।
रासोपाको कदम संसदभित्रको
अब सबै खराब भएको छ पनि म भन्दिनँ, उहाँले राम्रो गर्ने कोसिस गर्दै हुनुहुन्छ होला, तर जिम्मेवार चाहिँ देखिएन। एक जहाँसम्म राष्ट्रसभाको सवाल छ, होइन सुन्नुहोस् न, हतेरिका निलो रिबन सुन्नु, निलो रिबन उहाँहरूले बिचरा सुन्नुहोस्, डेमोक्रेटिक सिस्टममा एउटा निलो रिबन बान्ने कुरा, अगाडि बसेर नारा जुलुस गर्ने कुरा त उहाँहरूको अधिकार हो।
निलो रिबन बाँधेर अहिले कपालभाती गरिरहनु भएको छ।
यहाँ हिजो अस्ति संसदमा कुर्सी भाँचे होइन साथीहरूले, आफू कुर्सी भाँच्ने, सुन्नु सुन्नु, आफू कुर्सी भाँच्ने, आफू जम्पिङ हान्ने माथि, अनि अर्काले चाहिँ तर नारा जुलुस गऱ्यो भन्दाखेरि आपत्ति गर्न पाइँदैन।
किताब पढ्ने, कपालभाती गर्ने, अब अनेक छ त्यहाँ जात्रा छ राष्ट्रपाको भित्र।
प्रजातन्त्रको ब्युटिनेस भनेकै यही हो, शान्तिपूर्ण तौरले उहाँले विरोध गर्न पाउनुहुन्छ। बरु लज्जास्पद कुरा के हो भन्नुहुन्छ भने त्यो एउटा सांसद होइन नि, त्यहाँ त दसौँ लाखको भोटको रिप्रेजेन्टेसन हो, त्यो 20वटा मात्रै सांसद होइन नि त, होइन, झन्डै 12 लाख भोट चाहिँ त्यहाँ चाहिँ विरोधमा छ, त्यहाँ राप्रपा छ हो।
झन्डै 12 लाख।
त्यस कारणले उहाँहरूको माग के हो त्यसलाई चाहिँ जो यथाशक्य चाँडो डायलगद्वारा त्यो चाहिँ जो समस्याको समाधान गर्ने, मागलाई चाहिँ जो पुरा गर्ने भने गर्ने, नगर्ने भने पनि नगर्ने, के गर्ने त्यो चाहिँ गरेर यो सेटल गर्नुपर्छ।
तर सरकारको मेन्टालिटी भनेको त पेलेरै जाने हो नि त आजको दिनमा।
सदन यसरी चलाउनु हुँदैन।
सरकारको मेन्टालिटी भनेको पेलेरै जाने, जसलाई सभामुखले साथ दिइरहनु भएको छ।
यस्तो सुन्नुहोस्, संसारमा तपाईँ डाइनोसरदेखि अहिलेसम्म हेर्नुभयो, डार्विनको लदेखि अहिलेसम्म हेर्नुभयो भने पेलेको कुनै सिद्धान्त, कुनै थ्योरी संसारमा पार लागेको छैन। त्यही भएर बुद्धले पनि मध्यमार्गी बाटो भनेको, एक्सट्रिमिस्ट कुनै कुरा पार लाग्दैन, बुझ्नुभयो? त्यस कारण अहिलेको गभर्मेन्टले थकाउने गलाउने यो नीति ल्यायो होला र त्यो एक्सट्रिमिस्ट कुरा पार लाग्दैन, यो नेगोसिएसनै अन्तिम।
तर सरकारका विरुद्धमा जानेहरूलाई मुद्दा लगाइदिने। अब सुमनाका विरुद्धमा आजै अख्तियारमा मुद्दा गइसक्यो।
अहिले सुन्नुहोस् न, अब त्यो सुमनाजीको त न्युज मात्रै आएको थाहा छैन है, कसैले निवेदनै हाल्दाखेरि मुद्दा लाग्यो भन्ने कुरा म चाहिँ मान्दिनँ पनि होइन।
भिसी नियुक्त गर्दा सुमनाले करोडौँ खाइन् भन्ने यहाँ कुरा आइसक्यो।
अब त्यो खाएको हो भने त्यो जसले खायो त्यसले भोग्नुपर्छ, मेरो त सिम्पल कुरा हुन्छ। त्यो सुमनाजीलाई आफूलाई थाहा होला होइन, त्यो त जो पनि आउनु पऱ्यो, सो होइन म भए नि आउनु पऱ्यो, म भए नि आउनु पऱ्यो होइन, त्यो अलग्गै विषय हो।
खाए कारबाहीको दायरामा आउनु पर्यो होइन, सुमना भए पनि।
अब प्रमाणसहित छ कि प्रमाणसहित छैन कि निवेदन मात्रै पऱ्यो कि यो अब अनुसन्धानको विषय हो भोलि होइन, त्यही त यो त अनुसन्धानको विषय भयो भोलि।
तर निवेदन त पर्यो नि त। सुमनाले भिसी नियुक्त गर्दा करोडौँ खाइन् भनेर निवेदन पर्यो।
अब होला अख्तियारले छान्ला, छानबिन गर्ला।
तर भर त कसैको भएन है मान्यज्यू, अब मुख सबैको छ, खाने भए भएन नि
अब हामी जस्ता भर भएकोलाई केही दिँदैनन्, अब के गर्नुहुन्छ, यस्तै हो, सिन्डिकेट छ भनिसके त होइन।
सुमनाकै भर भएन अब
यो व्यक्तिमा नजानु होला होइन, भर हुनेहरूले अवसरै पाउँदैन, समस्या त्यो
मा तपाईँले आक्रामक प्रस्तुति दिनुभयो। अब सरकारप्रति पनि तपाईँले आक्रामक रूपमा प्रस्तुत हुनुभयो। यो सरकारले आएको बजेटप्रति पनि तपाईँको ठुलो असन्तुष्टि भयो। किन यत्रो असन्तुष्टि पोख्नु भएको? आफ्नै सरकारले आएको, आफै सरकारमा सम्मिलित भएर ल्याएको बजेटमा भन्नुहोस् त।
होइन। मैले त्यहाँभित्र पनि एउटा कुरा भनेको छु कि म तपाईँलाई पनि यो कुरा रिमाइन्ड गराउन चाहन्छु। बिम्बिसारले जब भगवान् गौतम बुद्धसँग होइन राज्य नै छोडेर जाने गरी उहाँको डिसाइपल हुने गरी जब निर्णय गर्नुभयो नि, त्यति बेला बुद्धले के भन्नुहुन्छ भने होइन त्यसो होइन, तपाईँले त राज्य गर्नु पऱ्यो, राम्रो गरी धर्मराजाको रूपमा काम गर्नु पऱ्यो होइन, तपाईँ अहिले अब यो श्रीपेश त्यागेर गएर के गर्नुहुन्छ र, त्यसले राम्रो हुँदैन, राज्य चलाउनुहोस् तपाईँ भनेर भन्नु।
हजुर,
अनि बिम्बिसारले त्यो बेला के भन्छन् भनेदेखि चाहिँ होइन मैले यत्रो मारधार गरेँ होइन, अपराध गरेँ, अब म यसमा प्रायश्चित गर्न चाहन्छु भनेपछि बुद्धले के भन्नुभएको छ भने त्यसो होइन, राजा भएर पनि जनताको काम हृदयबाट मनबाट गर्न सकिन्छ, धर्मराजाको रूपमा आफूलाई इस्टाब्लिस गराउन सकिन्छ। यानि कि सबै नागरिकहरूलाई आफ्ना छोराछोरी सरह तपाईँले व्यवहार गर्नुभयो भने तपाईँको हिंसाको बाटोको त्याग हुनेछ। आफै सबै जनताको बिचमा तपाईँ पपुलर बन्नुहुन्छ भनेर भनेको थियो। मैले सदनमा यो कुरा पनि जोडेको थिएँ है, र म तपाईँलाई पनि भन्न चाहन्छु, हाम्रो देशको अहिलेको नेताहरू कस्तो हुनुभयो भने नि, यो हिजो आज अस्ति भन्ने भने 10 वर्षदेखि उहाँहरू चाहिँ एउटा सानो घेरामा, एउटा सानो गुटमा रमाउने, एउटा आफ्नो क्षेत्रभित्र रमाउने होइन। अब आजको अर्थमन्त्रीले भन्नुहोस् न, आजको अर्थमन्त्रीले अथवा मन्त्रीले त देशभरिका नेता जनताहरूको होइन नेताको रूपमा पो काम गर्ने हो त होइन।
तपाईँले
काठमाडौँको एउटा मन्त्रीले काठमाडौँमा चाहिँ 200-250 वटा प्रोजेक्ट हाल्ने होइन।
जस्तो तपाईँले सदनमा भन्नुभयो 5वटा जिल्लामा मात्रै बजेट पऱ्यो भनेर भन्नुभयो, त्यस्तै स्थिति छ त भने।
अब झापाको मन्त्रीले झापाको मात्रै हाल्ने, डडेलधुराकाले डडेलधुरा मात्रै हाल्ने, कैलालीकाले कैलाली हाल्ने, अर्थमन्त्रीले आफ्ना मात्रै हाल्ने भनेपछि अरू नागरिक चाहिँ के त अनागरिक हुन् त? मुलुकका अरू नागरिकप्रति उहाँहरूको दया छैन। त्यस कारणले यो विषयलाई हामीले सिरियसली उठाएका छौँ र बजेटलाई करेक्सन गर्नुपर्छ भनेको छौँ।
अब यथास्थितिमा तपाईँले कुनै समय भन्नुभएको थियो यो बजेटको सिलिङ बाहिर ल्याएर मैले च्यातेर आगो लगाइदिन्छु भन्नुभएको थियो, त्यो आक्रामकता हरायो तपाईँको?
होइन, यो त यसो छ नि, मैले त थ्योरी दिने हो, नेताले दिने थ्योरी हो, मैले च्यात्नै परेन, मभन्दा अगाडि साथीहरूले च्यातिसक्नुभयो, सदनभित्र बजेट च्यात्नुभयो। आज कान्छारामजीले पनि भन्नुभयो म भलाद्मी सांसद हुन चाहन्छु, त्यस कारणले गर्दाखेरि म यो बजेट त च्यात्दिनँ तर म श्राप दिन्छु भनेर चाहिँ उहाँ होइन बुद्धको नाम लिएर श्राप दिएर हिँड्नुभयो। बुझ्नुभयो नि, यो सरकारको जनताको पैसा परेको कागज यो च्याते सर हो, म च्यात्न चाहन्न, तर यो च्याते सर हो भनिसक्नुभयो, साथीहरूले भनिसक्नुभयो नि।
अब पूर्वमा कोशी प्रदेशको बजेटभन्दा झापाको बजेट धेरै छ भन्ने कुरा आयो, के साँचो कुरा हो?
होइन, अब यस्तो अब नेताहरूको मैले भनिहालेँ तपाईँलाई, फेरि कुरा त्यहीँ आउँछ। हिजो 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 पोहोरको सरकारले पनि, त्योभन्दा अघिल्लो सरकारले पनि, अघिल्लो सरकारले पनि गर्छन् त्यही होइन।
डडेलधुरामा त्यस्तै छ अरे।
त्यही भएर उहाँहरू राज्यको नेता हुन सक्नु भएन क्या, सानो आफ्नो क्षेत्रको घेराको गुटको नेता बन्नुभयो क्या। बीपी कोइराला जस्तो ठुलो छाती भएको, गिरिजाप्रसाद कोइराला जस्तो ठुलो छाती भएको त्यो लिडरसिप अब देखिएन, ल्याकिङ भयो।
अब नेपालमा चाहिँ यो विद्युतको क्षेत्रमा व्यापार अब फस्टाउँदै गयो। नेपालले विद्युत उत्पादनमा र विद्युत व्यापारमा एउटा ठुलो तरक्की गर्छ भनेर आत्मविश्वास थियो सबै नेपालीहरूले। तर अहिले विद्युत उद्यमीहरूमा, त्यो लगानीकर्ताहरूमा एउटा ठुलो चाहिँ सन्तास छ, डरमा छन् अहिले यो टेक एन्ड पे पिपिएको यो अर्थमन्त्रीले ल्याएको कार्यक्रमको कारणले गर्दा। यो के हो बताउनुहोस् त डाक्टर साहब।
यो टेक एन्ड पे भनेको सिधा भाषामा सिधा सिम्पल छ। अहिले सदनमा पनि मैले आज कुरा राखिदिएको छु। टेक एन्ड पे भनेको के हो भने टेक एन्ड पे गरेपछि ब्याङ्कले लोन दिँदैन। नेपालीहरू अहिले हाइड्रो पावर बनाउन सक्षम हुँदैछन् होइन। नेपाली नागरिक जतिले अब हाइड्रो पावरको व्यापार नगर्नु, हामी विदेशीहरूलाई मात्रै बेच्छौँ, किनभने तिमीहरूसँग कमिसन खाँदा खोलो बेच्दा होइन यो चाहिँ हल्ला हुने भयो, थाहा हुने भयो भन्ने हो।
तिमीहरूले हल्ला गर्छौ, तिमीहरूले हल्ला गर्छौ।
एक है, यो राम्रो बुझिदिनु होला। एक दुई चाहिँ ए भाइ तिमीलाई दिनै पर्छ भनेदेखि चाहिँ माल उठाऊ, पैसा ल्याऊ, अन्डर टेबल बोराका बोरा पैसा ल्याऊ, हामीलाई माल चाहियो, 2-4 अर्ब पैसा घुसकाइसके पछाडि अनि हामी खोल्छौँ भनेको होइन भने म तपाईँलाई भन्छु, जलस्रोत मन्त्री दीपक खड्काजीले केही दिन अगाडि नै निर्णय गरेर उहाँले पठाइसक्नु भएको छ। यो टेक एन्ड पे भन्ने कुरा चाहिँ यो नेपाली जनताको हितमा छैन, नेपालको हाइड्रो सेक्टरको हितमा छैन, नेपालको ऊर्जा क्षेत्रमा यसले चाहिँ जो व्यापक रूपमा चाहिँ जो लगानीलाई निस्तेज गर्छ, निषेध गर्छ, त्यस कारणले गर्दाखेरि चाहिँ यो सुधार्नु पर्यो भनेर विभागीय मन्त्री दीपक खड्काले भनिरहँदाखेरि अर्थमन्त्री त्यो कुरालाई चेन्ज गर्न किन तयार हुन्न?
विज्ञप्ति निकाल्नु भएको
यो गम्भीर प्रश्न हो हाम्रो।
अर्थमन्त्रीको के स्वार्थ हो त्यहाँ?
होइन, त्यो मैले भने नि तपाईँलाई जम्मा दुईवटा मात्रै चिज देखिन्छ यसमा।
भ्रष्टाचार गर्ने स्वार्थ हो?
होइन, जम्मा सुन्नु, यो कुरा क्लियर छ हेर्नुहोस्, दुईवटा मध्ये एउटा चिज के हो हामीलाई थाहा छैन, भएका व्यापारीसँग पैसा उठाउने होइन, र चाहिँ यसलाई चेन्ज गरिदिने होइन, अथवा विदेशीहरूलाई मात्रै यो हाइड्रो बनाउन दिने, या उहाँले चाहिँ टाइप गर्दा उहाँ कर्मचारीले मिस्टेक गरे भने करेक्सन गर्नु पऱ्यो।
आज सबै हाइड्रोमा लगानी गर्ने, आज इपान नै आज सन्तासमा छ। तपाईँले सम्भवतः उनीहरूका स्टेटमेन्टहरू हेरिरहनु भएको छ होला। शेरबहादुर देउवालाई पनि विज्ञप्ति गएको छ, गगन थापालाई पनि गएको छ, तपाईँहरूको शेखरकोलाई पनि गएको छ, सम्भवतः तपाईँसम्म पनि आइपुग्यो। अब यस्तो अवस्थामा नेपाली उद्यमीहरूले के गर्ने?
अब अहिले यस्तो छ, अब अहिले नै अहिलेको प्रधानमन्त्री चाहिँ अहिलेको होइन, अहिले यस्तो छ क्या, अर्थ यस्तो छ, अहिलेको प्रधानमन्त्री चाहिँ 14-14 वर्ष जेल बसेर आउनुभएको एउटा राष्ट्रवादी नेता हुनुहुन्छ हो कि।
अर्थमन्त्री, तपाईँहरूको अर्थमन्त्री, तपाईँहरूको सरकारको अर्थमन्त्री,
त्यस कारण हामी त्यति धेरै अहिले अविश्वास पनि नगरौँ। मलाई विश्वास के छ भने कमरेड केपी ओलीले, सम्माननीय प्रधानमन्त्रीले यसलाई 24 घन्टा, 48 घन्टा, 72 घन्टा, कति घन्टा हो त्यो घन्टाभित्रमा विष्णु पौडेलजीलाई बोलाएर यो करेक्सन गर्नुहोस् भन्नुहुन्छ भन्ने मलाई लाग्छ।
तर अर्थमन्त्रीको त नेचर खराब देखियो यसमा।
होइन, यो त होइन, नियत ठिक देखिएन, कि त टाइप मिस्टेक भएको भन्नु पऱ्यो, होइन भने नियत त खतरा देखियो, एकदम देश डुबाउने नियत देखियो।
होइन, भ्रष्टाचारमा यति लिप्त छन् र भने हाम्रा नेता।
होइन, अब त्यो हेर्नुहोस्, त्यो चाहिँ अब नेक्स्ट लेभलको क्वेसन भयो अहिले होइन।
हजुर,
आजै म त्यो अर्ली हुन्छ भन्नलाई उहाँहरूको इन्टिग्रिटीप्रति अहिले म शङ्का गर्दिनँ, तर टेक एन्ड पेमा उहाँहरू जानुभयो भने निश्चित रूपमा यो उहाँहरू पैसा उठाउन लाग्नुभयो भने।
हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै।
Thank you, धन्यवाद।
भएन के पोलिटिक्स गर्न जान्नु भएन अरे।
अब केही छैन, मभन्दा धेरै जुनियर नै हुनुहुन्छ उमेरले उहाँ। त्यस कारणले अब उहाँले सिक्न त फेरि कम उमेरको मान्छे छैन, सिक्न मिल्छ। म फेरि त्यसलाई उमेर तल भएको हुनाले मैले सिक्न मिल्दैन भन्दिनँ, तर के सिक्ने के नसिक्ने त्यति चाहिँ बुझ्ने भएरै पोलिटिक्समा आएको हो हामी।
त्यति चाहिँ बुझ्नु भएको छ?
त्यति चाहिँ हामी बुझ्ने भएरै पोलिटिक्समा आएको।
तर क्लबको संज्ञा दिइरहेका छन् तपाईँहरूलाई, रत्न पार्कमा बसेर एक उलो हल्ला गर्ने खालको चाहिँ एक खालको सङ्गठनको रूपमा चाहिँ चित्रण गरिरहेका छन्।
म त्यतातिर बहस नगरिकन हजुरलाई एउटा मिठो जिज्ञासा राखेँ।
कृपया।
नेपालमा केही मिडियाहरूले युट्युब मिडियाहरूलाई, सामाजिक सञ्जालहरूलाई एकदमै घृणा गरिएको एउटा समय थियो।
हो।
आज म उहाँहरूलाई सोध्न चाहन्छु, युट्युब मिडिया र सामाजिक सञ्जालको प्रयोग बिना उहाँहरूको आज बिहान बेलुका निन्द्रा लाग्दैन, उहाँहरूले खाना पच्दैन। त्यस कारणले अब तपाईँहरूको विरोध गरेर भयो, अब मिडियाको विरोध गरेर भयो, त्यस कारणले चाहिँ यस्तो कुरा गरेर भएन। यस्ता किसिमका चाहिँ कोही अर्को अनम्याच्योर छ, ऊ नजान्ने छ, उसले कस्तो कपडा लगायो होइन, उसले बहस गरौँ न त, चौतारामा बसेर बहस गरौँ, खुला मञ्चमा बसेर बहस गरौँ, को कति जान्ने त जनताको अगाडि बहस गरौँ न, हामी तयार छौँ त। अनि त्यसपछि त प्रमाणित भइहाल्ला त।
अब त्यो साँझ तपाईँहरूले देख्न पनि पाउनुहुन्छ, सुन्न पनि पाउनुहुन्छ, हामीले अपलोड पनि गरौँला। उहाँहरूले के एउटा आरोप लाउनु भएको छ भने तपाईँहरूले एउटा IT sale चाहिँ लगाउनु भएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई खेद्नकै लागि, एमालेलाई खेद्नकै लागि, र देशव्यापी रूपमा र विदेशबाटै रासोपाका IT सेलहरू चाहिँ यति बेला विभिन्न खालका टिका टिप्पणी, कमेन्ट, नेगेटिभ चाहिँ नि प्रतिक्रियाहरू दिइरहेको अवस्था छ। त्यो आरोप भर्खरै हामीलाई चाहिँ उहाँहरूले गुनासो गर्दै हुनुहुन्थ्यो। के भन्नुहुन्छ, त्यस्तो छ?
अब हेर्नुहोस्, अब म उहाँहरूको कार्यालय भिजिट गर्न त म गएको छैन, उहाँहरूको गोप्य ठाउँ हेर्न त म गएको छैन, त्यसको सुरुवात गर्ने उहाँहरू नै होला।
परिचालन गर्नुभएको छ?
त्यस कारणले उहाँहरूलाई त्यो प्र्याक्टिस होला, अरूलाई पनि दोष लगाउने। त्यस कारणले प्रमाणित गरिदिनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति म हो, उहाँ होइन। र राष्ट्रिय स्वतन्त्र पार्टी मैले हाँकिरहेको छु र मैले के गरिरहेको छु र मेरो पार्टीले के गरिरहेको छ भन्ने कुरा उहाँले भन्ने होइन।
हो, अहिलेको मेन म्यान मान्छे त हो।
त्यस कारणले प्रमाणित गरेर देखाउनु पर्यो, कहाँ चाहिँ IT sale बनाएको छ र कहाँ बसेर काम गरेको छ उहाँले देखाउनु पर्यो। त्यसरी आरोप लगाएर उहाँ आफूले भन्दै गर्ने, म आफू विद्वान नेता हो, अरूलाई सिकाउँछु पनि भन्दै गर्ने, अनि अरूमाथि चाहिँ जे पाए त्यो आरोप लगाएर त्यो सिकाइ कसैले सिक्छ त? म चाहिँ सिक्दिनँ, अरूले सिकेको।
अब अन्तिममा के हुन्छ तपाईँहरूको यो आन्दोलनले कहिले अन्तिम रूप कहिले लिन्छ? अब
जहिले हाम्रो आन्दोलनको माग पुरा हुन्छ, यो आन्दोलन रासोपाको होइन क्या, यो आन्दोलन चाहिँ गरिब निमुखा जनता जो यो देशमा रोजगार नपाएर विदेश जान बाध्य भएका छन् ती नागरिकहरू बेचिएको कुरा हो, हाम्रा दिदीबहिनी बेचिएको कुरा हो, हाम्रो दाजुभाइ बेचिएको कुरा हो, हाम्रा छोराछोरी बेचिएको कुरा हो। सरकारले यो विषयमा बहस गर्नु पर्दैन, सरकार यो विषयमा गम्भीर हुनु पर्दैन, सरकार यो विषयमा छलफल गर्नु पर्दैन।
कम्प्रोमाइज नआउने, कम्प्रोमाइज नगर्ने तपाईँहरू?
के को लागि कम्प्रोमाइज गर्ने? हामी के मागेका छौँ र कम्प्रोमाइज गर्ने? के पाएका छौँ र कम्प्रोमाइज गर्ने? जनताको माग हामी बोलिरहेका छौँ। जनताले जे चिज चाहियो भनेको छ, जे गर्नु पर्यो भनेको छ, छानबिन गर।
नेपाल कसैको बाउको पकौती होइन, यहाँ त्यहाँ दे, यो आधा फलानलाई दे, आधा ढिस्कानलाई दे भनेर। यो सार्वभौम सत्ता सम्पन्न मुलुक हो। हामी सार्वभौमिक अखण्डता, सार्वभौम सत्ता र असहिष्णुता सबैलाई एकताबद्ध भएर नेपाललाई राख्न चाहन्छौँ र त्यो हो पनि। दुःखको कुरा चाहिँ के हो भने जो मन्त्री हुन्छ तिनीहरूले बजेट चाहिँ पहिला आफ्नामा, अनि ससुरालीमा, अनि जेठी सासूको घरमा, सालीकोमा, जेठानकोमा, सालाकोमा लाने प्रवृत्ति बढो। त्यो चाहिँ गलत हो, जसले गरे पनि। कुनै कुनै जिल्ला जाने पुल बनाउन दसौँ वर्ष 15औँ वर्ष लाग्ने, जेठी सासूको घर जाने दसैँमा टिका लाउनु पर्ने ससुराली जानु छ भने तुरन्त बन्ने प्रवृत्ति गलत छ। त्यसैले त्यो कुरामा चाहिँ होला, तर चाहिँ देशै फलानलाई दे भन्नु त्यो सरासर गलत हो। अब उहाँका बारेमा म कुनै पनि मान्यको बारेमा कमेन्ट गर्न चाहन्न। एक थरी मान्यहरू टक्कति जिल्ला जानु पर्दैन, रोल्पामा के समस्या होला, ओखलढुङ्गामा के होला, ताप्लेजुङमा के होला, कहाँ के होला थाहा छैन। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा राखेको पैसा 2 अरब रुपियाँ थियो, स्कुलको अवस्था के छ थाहा छैन। यहाँबाट हो विदेशतिर गए, विदेशकै मान्छेहरूसँग भेटघाट गरे, रमाइलो गरे, उठबस गरे, हिँडे। तिनै नै आएर राष्ट्रको बजेट, मन्त्रालयको बजेट पनि गाउँ स्तरमा पुग्न रोके। अनि बिहानदेखि बेलुका अरू केही छैन, कुनै जिल्लामा जानु छैन। 2-3 जना साथीहरू त जितेकै हुनुहुन्छ, 4-5 जना, उहाँहरू जिल्लातिर पनि जानु होला। अरू प्रधानमन्त्रीले भने चाहिँ आकाशबाट जुका फर्से, जुका झरे जस्तो, माछा झरे जस्तो गरेर मान्य र मन्त्री भएका छन्। अनि यहाँदेखि आउने संसदहरू उफ्रिने, बाहिरपट्टि यसै गरी तपाईँहरूसँग आउने, अनि यही यहाँ बोल्ने, अनि यहाँ बोल्ने, अनि अगाडिपट्टि दुई ठाउँमा बोल्ने, हिँड्ने भन्दा काम केही छ? कुनै काम एउटा पनि देशका लागि, लोकतन्त्रका लागि गरेको देख्नुभयो भने तपाईँहरू छक्क पर्नुहुनेछ। अहिले त देख्नुभयो 30 वर्षसम्म एमाले र काङ्ग्रेसले कति दुःख गरेका छन्।
राजनीति गर्न कति दुःख रहेछ, लोकतन्त्र ल्याउन कति दुःख छ पञ्चायतले गर्दा।
के का लागि दुःख मान्यज्यू भन्ने प्रश्न त उठ्छ नि त।
सुन्नुहोस् न, म एउटा हामीले म दुईवटा ढुङ्गा पनि हान्ने, मैले तपाईँलाई ढुङ्गा पनि हानेको छैन।
दुःख गर्नुभयो, ढुङ्गा हान्नुभयो होइन, सडकमा जानुभयो होइन, सडकमा जानुभयो भनेको राजनीति त्यो मात्रै रहेछ
सुन्नु एकछिन, सुन्नु नि त मेरो त्यो होइन, दुईवटा कुरा थियो। बोल्न पाउने अधिकार थियो, पार्टी खोल्ने अधिकार थियो, सङ्गठन खोल्ने अधिकार थियो। हामीले रुखमा रोप्न गयौँ भने रुख रोप्न पाइँदैन थियो, बिपी जन्मिन्छ रुखमा भन्थे। तपाईँको रगत दियो भने रगत जन्मिन्छ भन्ने थियो कम्युनिस्ट र काङ्ग्रेसहरूले। कति दुःख र कष्ट गरेर बोल्दै बापत मान्छेहरूले गोली खानु पर्थ्यो, आज जेल जानु पर्थ्यो। कति मान्छेले दुःख गरेर छ। आधा घन्टा बस्ने बित्तिकै थाक्यौँ हो थाक्यौँ भनेर जुत्ता तल राखेर खुइ खुइ गरेर योगा गर्न थालेका छन्। अनि 20 वर्ष 30 वर्ष 10 वर्ष आन्दोलन गर्नु पऱ्यो भने के गति हुने रहेछ यिनीहरूको देख्नुभयो। मैले हिजो अस्ति एकजना सुरक्षाको एउटा ज्ञातासँग छलफल भएको थियो। उहाँले के भन्नुभयो भने यो अरबतिरको आर्मीहरू अथवा कुनै देशका आर्मीहरू धुलामा गयो भने उहाँहरूलाई रुगा लाग्छ, हिँड्न अल्छी मान्नुहुन्छ, एसीमा बसेको हुन्छ। तर हाम्रो पहाडतिरको आर्मी यहाँको गयो भने त सबै ठाउँ घुलमिल गर्न सक्छ नि। सेनामा पनि काम गर्ने मान्छे अरबको, अमेरिकाको र नेपालको, अफगानिस्तानको, भारतको, पाकिस्तानको फरक हुन्छ क्या। उहाँहरू चाहिँ एसीभित्र बसेको मान्छे हो। त्यस्तै आर्मीको त्यो जसरी बाहिर गएर रुगा लाग्छ, काम गर्न युद्ध लड्न सक्दैन, नेपालको राजनीतिमा पनि उहाँहरू एसीमै बसेको जस्तो लाग्छ। धन्यवाद।
मान्ज्यू सुन्नु न,
भनेको राजसभालाई भन्न खोज्नु
मैले
कुरो र सुन्नु न मान्ज्यू,
भयो।
कुनै पार्टीको भन्न होइन, को को छ नि तपाईँहरूले मूल्याङ्कन गर्नु,
कसलाई चाहिँ यस्तो चाहिँ आउने को भयो? रवि लामिछानेको विषय अझै पनि यो चर्चाकै विषय बनिरहेको। उहाँको पत्नीले हिजो जुन प्रकारको स्टाटस तपाईँले पनि हेर्नुभयो, लेख्नुभयो, हार गुहार उहाँले मागिरहनु भएको छ।
के लेख्नु
अब रेशम चौधरीको पत्नी जसरी आउनु भएको छ, एउटा पार्टी अहिले 6 सिटसहित पनि आइरहेको अगाडि छ। अब उहाँ पनि राजनीतिमा आउने अवस्था भयो भने भोलि काङ्ग्रेसलाई के हुन्छ?
होइन, हामीलाई केही हुँदैन।
रविजी त जेल पुर्यायौँ, अब पत्नी अब राजनीतिमा आयो भने
पत्नी आउन दिनुहोस् न त, कसैलाई त्यो अधिकार छ। पत्नी, पति, श्रीमान श्रीमती जितेकै छन्, कतिपय हेमबहादुर मल्लका श्रीमान श्रीमती पनि जितेकै हुन्। त्यो आउनमा हामीलाई छैन। लोकतन्त्रमा जनताले मत दिए भने ठिक छ नि, के भयो त, उहाँलाई आउन दिनुहोस्। नभए पनि ओली हाम्रो प्रधानमन्त्रीले भन्छ आकाशबाट बर्सेर आए पनि हामीलाई केही छैन। धन्यवाद।
तपाईँलाई कहिले त्यो विषयमा पिर लाग्दैन? रविज्यूलाई अलि बढी भयो कि, अलि हदै हुन थाल्यो कि, भोलि त्यो हामीमा पनि हुन्छ कि?
मलाई होइन, अझै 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 पनि म एउटा अनुरोध गर्न चाहन्छु। म कानुनी राज्यको पक्षमा लाग्ने मान्छे, म यो र त्यो भन्दिनँ। कानुनलाई मलाई न्याय गर्दा ठिक हुने, अर्कालाई अन्याय गर्दा बेठिक हुने, कानुनले जे गर्छ त्यसलाई मान्नुपर्छ। त्यसको पनि आफ्नै प्रक्रिया छ। कानुनले भोलि सफाइ पाउँदा पनि हामी फेरि कसैप्रति विरोध द्वेष गर्दैनौँ, दण्ड दिँदा पनि हाम्रो हुँदैन। कानुनी राज्यमा कानुनलाई स्वीकार्नुपर्छ, कानुन अनुसार मान्नुपर्छ। फेरि काहीँ बसेर कुनाबाट थ्रेट कानुनलाई पनि गर्ने, वकिलहरूलाई कालो मोसो दलले कुटकाट गर्ने, अदालतमा गएर जुलुस निकाल्ने प्रवृत्ति गलत हो।
संसदीय अभ्यास भनेको चाहिँ कुर्सी तोड्ने, माइक भाँचाभाँच गर्ने अनि सभामुखलाई चाहिँ जुत्ताले हान्ने। एमाले तपाईँहरूकै वरिष्ठ नेतालाई जुत्ता प्रहार गरेको हो नि, याद छ?
मलाई तपाईँले भन्न खोज्नु भएको गोल्छेलजीले रामचन्द्र पौडेल तत्कालीन अवस्थामा भन्न खोज्नु भएको संसदीय पद्धतिमा कहिलेकाहीँ यस्ता कुराहरू अमेरिका राष्ट्रपतिलाई पनि हानेका उदाहरणहरू छन्, तर त्यसले सभ्यता र सभ्यको परिचय दिँदैन।
हो हो।
हामीले प्रस्तुति गर्ने तरिका पनि आफ्नै हुन्छन्। म हिजो त्यो कुर्सी फुटाएको पनि विरोधमा थिएँ, आज सभामुखका अगाडि जुत्ता खोलेर बस्ने प्रवृत्तिको संसद होइन, योग गर्ने ठाउँ बल्ल थाहा पाउनुभएको छ तपाईँहरूले, योग गर्न कहाँ आउनु
आज त योग गरिरहेछन्, शान्तिपूर्ण छ।
भनेको रेड एरिया बनाउनु पर्छ भन्दा मर्यादित हुने, ड्रेस लाउँदा चाहिँ अमर्यादित हुने।
पर्दो रहेछ थाहा पाउनुभयो? त्यो पनि गलत हो, त्यो पनि गलत हो।
मान्यज्यू तपाईँले भन्नु पर्यो नि त, तपाईँहरूले भन्नु पर्यो रेड एरिया बनाउँदा मान्यज्यूले भन्नुहुन्छ, उहाँले फेरि नैतिकता सिकाउनुहुन्छ।
फेरि त्यो म त भनिसकेन तपाईँलाई एउटा त्यो मैले त्यो कुरा मैले त्यो कुरा समर्थन गरेँ रेड एरियाकोमा छैन नि,
होइन, खुलेर विरोध गर्नु पर्यो नि त
त्यो त छैन, तपाईँले छैन, तर
होइन त।
मान्यज्यू।
पार्टीले गरेको छ।
तपाईँ त कसैले पार्टीले पनि हामीले उहाँलाई भन्यौँ तपाईँले गलत बोल्नुभयो, यो नबोल्ने कुरा बोल्नुभयो, माफी माग्नुहोस् भनेपछि उहाँ आफैले माफी माग्नु सकिहाल्यो नि।
यो कुरो र कुलो जता लगे नि लगिन्छ।
अब त मान्यज्यू एउटा अर्को कुरो,
अहिले अमरेश सिंह जो पूर्व कङ्ग्रेस नै हुनुहुन्छ र आज जुन विषय उत्थान गर्नुभएको छ, उहाँले भनेको आशय चाहिँ के हो भने 5वटा जिल्ला बाहेक नेपाल अरू नेपाल हो कि होइन?
म यति भनेमा म तपाईँहरूसँग पनि बोल्छु, मेरो रोस्टममा गएर आज बोल्ने छ त्यहाँ पनि भन्छु।
77वटा जिल्लामा जम्मा 5वटा जिल्ला मात्रै हो नेपाल।
तर एउटा गलत प्रवृत्ति जसले गर्दा पनि मन्त्रीहरू हुने बित्तिकै त्यो बजेट बाँड्ने कुरा चाहिँ मन्त्री पद चाहिँ उहाँको श्रीमतीले ल्याएको दाइजो जस्तो, बाउबाट दिएको अंश जस्तो हुने, अनि मन्त्री हुन्जेल तपाईँको आकाशमा उडे जस्तो गर्ने, अगाडि बुलेट प्रुफ गाडीमा हिँड्ने, त्यसपछि बाहिर निक्लेपछि अनि त्यसपछि मन्त्री थिएँ कि भन्ने अनुभूति गर्न नसक्ने, बाहिर जनताको बिचमा जाँदा आँखा अनुहार सिधा गर्न नसक्ने प्रवृत्ति गलत हो। म तर
सभामुख पनि पूर्ण रूपमा सत्ताकै पक्षमा रुलिङ गर्ने, एमाले अलिकति नियम आपत्ति गर्न साथ सभामुखले एमालेकै पक्षमा चाहिँ रुलिङ गरे, अदालतले फैसला सुनाए जस्तो गर्ने।
त्यो कुरा म यति कुरा
दलभन्दा माथि उठ्नै नसकिने किन?
यति कुरा अनुरोध गर्न चाहन्छु, सभामुख अथवा उपसभामुख जोसुकै होस्, उपसभामुख अलिकता काम गर्न उहाँलाई कहिलेकाहीँ के के इस्यु उठ्छ भनेर काम गर्ने हिंता बोध हुन्छ, दह्रो गरी खुट्टा टेक्न सक्नुहुन्न। सभामुख पनि पहिलोचोटि आएर सभामुखको जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ, अनुभव एकदम बटुल्दै हुनुहुन्छ।
अमरेश सिंहको प्रश्न सही कि गलत त्यति भनिदिनुहोस्।
म टुक्र्याउनु पर्छ, अरूलाई दिनुपर्छ भन्ने पक्षमा छुइनँ। त्यस म अरू अरू होइन, मलाई एउटा कुरा सुन्नु, एउटा होइन एउटा कुरा
टुक्राउनु पक्ष त उहाँको आशय त्यो के आशय त के हो भन्दा नेपालको सबैलाई बराबर गर्नु पर्यो भन्ने हो। टुक्राउने त उहाँको पनि आशय छैन नि। मान्छे बेच्ने चाहिँ
यो बजेट भने
फेरि तपाईँलाई
राष्ट्रवादी अनि मान्छे नबेच्ने चाहिँ नि
प्रधानमन्त्रीकै क्षेत्रमा
यो
राष्ट्रघाती।
मात्रै जान्छ,
फेरि मान्छे बेच्ने नबेच्ने कुरा नगर्नुहोस् न।
मान्छे बेच्ने राष्ट्रवादी हुने, महाकाली बेच्ने राष्ट्रवादी हुने,
तपाईँलाई कसले बेच्यो? तपाईँलाई कसले बेच्यो? बेच्यो छ?
कुन दिन बेचिदिन्छ थाहा छैन क्या मान्यज्यू,
यो गलत कुरा नगर्नु।
टनकपुर बेच्ने चाहिँ नि
म एकछिन
बेचिदिन्छ कि भन्ने डर छ अब त।
के अरे राष्ट्रवादी हुने।
म फेरि भने, राष्ट्रवादी भनेको बेच्ने किन्ने कुरै छैन। नेपाल कसैले बेचेर बेचिन्छ, किनेर किनिन्छ। धेरै शहादत प्राप्त गरेर बनेको मुलुक हो यो। तपाईँ स्वाभिमान हामीमा पनि छ। आज हामीलाई गर्व लाग्छ हाम्रा नेपालीहरू गएर बेलायतमा भिसीको उपाधि लिएर अन्तर्राष्ट्रिय रूपमा पनि एउटा शक्तिप्रद देशको रूपमा संसारमा प्रख्यात पाएका हामी गर्व गर्छौँ। त्यसरी नेपाल बेच्ने किन्नेतिर तपाईँहरू त्यतातिर नजानुहोस् ल।
होइन, सांसद सिंहको आशय पनि नेपाल बेच्ने थिएन नि मान्यज्यू, तपाईँले बुझ्नु भएको छ।
म एउटा भने सांसद सिंहको कुरा सिंहलाई नै सोध्नुहोस्, बाघलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्, त्यो मेरो बारेमा सोध्नुहोस्।
जस्तो मान्यज्यू, अब मान्यज्यू, हस् मान्यज्यू,
ल धन्यवाद, धन्यवाद।
आज उहाँले बोल्न पाउनु भएन, अवरोध सिर्जना भयो। अवरोधका बीचमा सामान्य प्रधानमन्त्रीज्यूलाई रोस्टममा पुर्याएर नाराबाजी गराउने कुरा त्यो संसदबाट शोभनीय देखिएन भन्ने लाग्यो सामान्य सभामुखज्यूलाई। उहाँले कार्यसूची हेरफेर गरिदिनु भयो। अर्थात् अब आज सूचीबाट हटाउनु भयो। अब हामीले चाहेर पनि भोलि उहाँलाई पर्सि बोलाउँ भन्दाखेरि पनि नियमावलीले उहाँलाई हाउसमा यही प्रयोजनको लागि बोलाउन सक्दैनौँ।
मान्ज्यू, के हो प्रधानमन्त्रीज्यूले नि जवाफ दिन पाउनु भएन माननीय सांसदहरूका। तपाईँहरूले यो संसदको अवरोध भन्ने कि के भन्ने सुविधा बमोजिम छ फेरि तपाईँहरूको, अनि यसलाई चाहिँ कायमै राख्ने हो यसै गरी के टुङ्गाउने हो
हो, सुन्नुहोस्, संसदको अवरोध राष्ट्रिय स्वतन्त्र पार्टीले कायम राखिराखेको छ। संसदको नियमित बिजनेस अगाडि बढ्छ, बढी पनि रहेको छ। र उहाँहरूले के बुझ्नुपर्छ भने दुई बुँदे सहमति विपक्षी दलसँग जे भयो त्यही भित्रबाटै समस्याको समाधान हुन्छ। हामीले प्रश्न भनेका छौँ, दुई बुँदे सहमति तपाईँहरूले फेरि एकताल राम्रोसँग अध्ययन गर्नुभयो भने अध्यागमन प्रणालीमा र भिजिट भिसा प्रकरणमा समेत त्यसको बृहत अध्ययन गर्ने, त्यसको छानबिन गरी त्यो क्षेत्रको प्रशासनिक, संरचनागत, कानुनी र नीतिगत सुधार गर्न सरकारले काम गर्नेछ भनेर लिखतमा पनि भन्यो, प्रतिबद्धता पनि व्यक्त गर्यो र एक महिनाभित्र त्यस बमोजिम उपयुक्त संरचना बनाउँछु भनेर मान्य गृहमन्त्रीज्यूले संसदबाट बोलिसकेपछि योभन्दा बढी मागेको राजसभाले के हो? विपक्षी दलसँग भएको सम्झौता, सहमति, परामर्श बमोजिम नै हाउस अगाडि बढ्नुपर्छ। प्रमुख प्रतिपक्षी दल अहिले हाउस अगाडि बढाउने र हाउसको नियमित काम प्रक्रियामा ऊ सहज ढङ्गले उपस्थित भएको छ र संसदीय लोकतन्त्र प्रणालीमा विपक्षी दल मुख्य कुरा हो, उसँगको समझदारी नै मुख्य कुरा र सबै दल विशेष वा सबै व्यक्तिहरूसँगको अब यो सहमति, सम्झौता, त्यसको रेस्पोन्स भन्ने कुरा पार्लियामेन्ट्री प्रोसेसमा, पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यो कम हुन्छ। तर उहाँहरूले उठाएको मुद्दा सरकारले सुन्छ कि सुन्दैन भन्दा सुन्ने मात्रै होइन, कार्यान्वयन गर्न तयार छ। जब कार्यान्वयन गर्ने कुरा भनिसक्यो त्यसपछि पनि राजसभा जुन ढङ्गबाट उहाँहरू विरोधमा लागिरहनु भएको छ र सामान्य प्रधानमन्त्रीज्यूको आजको प्रश्नोत्तर कार्यक्रम भनेको यो नियमावली बमोजिम निर्धारण
हरेक महिना?
भएको यो विषय हो। यसमा आज उहाँले बोल्न पाउनु भएन, अवरोध सिर्जना भयो। अवरोधका बीचमा सामान्य प्रधानमन्त्रीज्यूलाई रोस्टममा पुर्याएर नाराबाजी गराउने कुरा त्यो संसदबाट शोभनीय देखिएन भन्ने लाग्यो सामान्य सभामुखज्यूलाई। उहाँले कार्यसूची हेरफेर गरिदिनु भयो। अर्थात् अब आज सूचीबाट हटाउनु भयो। अब हामीले चाहेर पनि भोलि उहाँलाई पर्सि बोलाउँ भन्दाखेरि पनि नियमावलीले उहाँलाई हाउसमा यही प्रयोजनको लागि बोलाउन सक्दैनौँ। जब नियमावलीमै व्यवस्था भएको विषयमा समेत यस प्रकारले अर्घेलाइ गरेर राजसभाले जे चाहिँ आज जे व्यवहार प्रदर्शन गर्नुभयो यो दुःखद छ र संसदीय यो प्रणालीलाई उहाँहरूले वास्तवमा उहाँ प्रणालीमा आउनुभयो, तर यसलाई ग्रहण गर्ने कुरा, यसको पद्धति र संस्कारलाई मा आफूलाई अभ्यस्त गराउने कुरामा उहाँहरूले सकिरहनु भएको छैन र बाहिर स्टन्ट गर्ने, कहिले ब्ल्याक ड्रेस लगाएर हिँड्नु भएको छ, कहिले स्कार्फ लगाएर हिँड्नु भएको छ। यो खालको हेर्नुहोस्, यो केटाकेटी शैली चाहिँ राम्रो होइन। यो वास्तवमा संसदमा चाहिँ एउटा मर्यादा हामी सबैले कायम गर्नुपर्छ। हामी दल विशेषका आफ्नो राजनीतिक एजेन्डा होला, आफ्नो ढङ्गले खबरदारी पनि गर्नुला। सरकारमा हेर्नुहोस्, अस्तिसम्म राजसभा पनि सरकारमै थियो, दुईपल्ट त उहाँहरू नै उप प्रधानमन्त्री सहित गृहमन्त्री भएकै हो। लोकतन्त्रमा सरकार त आते जाते चलिरहन्छ। जब यसो हो भने यस्ता न्यूनतम प्रणालीहरूलाई उहाँहरूले पनि ग्रहण गर्नुपर्छ। राज्यका अङ्गहरूले गरेका अनुसन्धानमा सहयोगी भूमिका निर्वाह गर्नुपर्छ र हाउसलाई मर्यादा पूर्ण ढङ्गबाट अगाडि बढाउने कुरामा चाहिँ हरेक सदस्यले, एकजना मात्रै सदस्य भएको कुनै पनि राजनीतिक दल छ भने पनि उसले पनि त्यो कायम गरिदिनुपर्छ। तर यतातर्फ अन्य राजनीतिक पार्टी केही राजसभा लगायत दलहरूको चाहिँ त्यो देखिरहेका छैन र बाहिर आएर स्टन्ट गर्ने र तल कमेन्टमा ठिक छ दाजु, ठिक छ दिदी, गो अहेड भन्ने कमेन्टबाट रमाइलो मान्ने जे उहाँहरूले त्यसलाई प्रपर्टी मानिरहनु भएको छ। र हामीहरूले बोल्दाखेरि तल चाहिँ अब लगाएको छ अनेकौँ, हेर्नुहोस् विभिन्न खालका उहाँहरूको चाहिँ सिङ्गो त्यो छेप्यास्त्र हानेको जस्तो चाहिँ जे प्रहार गरिरहनु भएको छ र त्यसलाई उहाँहरूले जित जस्तो ठानिरहनु भएको छ। यसले स्वयं राजसभालाई पनि एक दिन निल्नेछ, किनभने यस्तो प्रवृत्ति भएको भर्खर राजनीतिमा बामे सर्दैछौँ, सिक्दैछौँ भन्ने दलले आफ्ना कार्यकर्ताहरूलाई जथाभावी ढङ्गले, अशिष्ट ढङ्गले, अमर्यादित ढङ्गले अरूलाई बोल्न लगाउने, अरूलाई कमेन्ट गर्न लगाउने, उहाँहरू त्यो गर्ने र अनि आफ्नालाई चाहिँ अब जे सुकै गर्दा पनि ठिक छ भनेर जे प्रवृत्ति सिर्जना गरिरहनु भएको छ, यसले उहाँहरूलाई पनि लाभ गर्दैन। र संसदीय पोलिटिक्स चाहिँ योभन्दा फरक हो। फेरि रत्न पार्कमा माइती घरमा गरिने व्यवहार र संसदमा गरिने व्यवहार चाहिँ बिल्कुल फरक हुन्छ, हुनुपर्छ। यहाँ हामी हेर्नु 275 जना सांसदहरूबिचको बहस भनेको देशको नीतिका बारेमा हो, देशको कानुनी प्रबन्धहरूका बारेमा हो, शासकीय विषयहरू हो। खुद्रा खाद्री एउटा हलदारका बारेमा, एउटा नासुका बारेमा, एउटा कुन कुन कर्मचारीका बारेमा तपाईँ हामीले समय व्यतीत गर्ने हो होइन भन्ने लाग्छ। यसतर्फ उहाँहरूले पनि ध्यान दिनुपर्छ। मुख्य विषयहरूलाई स्वाभाविक रूपमा बहस छलफल गरौँ न, कुन विषय हो त ल आजको राष्ट्रिय राजनीतिका आजको विषय भिजिट भिसा प्रकरण त यसका नीतिगत कानुनी सुधारका लागि सरकारले काम गर्छ भनिसक्यो, अरू निकालौँ त ल। हाम्रो देशका कयौँ हामी आज गरिबीमा छौँ, बेरोजगारी बढिरहेको छ, त्यो पाटोमा कसरी काम गर्ने? राष्ट्रिय स्वतन्त्र पार्टीको विषय के हो? सरकारले गर्नुपर्ने नीतिमा योजनामा के हो त? उसको कार्यक्रममा उसको सुझाव के हो त? ल बहस गरौँ न, संसदमा एजेन्डा निर्माण गरौँ त। ल ल ठिक छ, मैले
अलिक परै पुग्नुभयो कि मान्यज्यू, अलिक परै पुग्नुभयो। एउटा चाहिँ अनुरोध तपाईँ मार्फत प्रधानमन्त्रीज्यूलाई पुर्याइदिनु होला। खुसी लाग्यो होइन भनेर भन्नुभयो, हामीले चाहिने तपाईँले बोल्न पाउनु भएन, जवाफ दिन पाउनु भएन भन्दाखेरि खुसी लागेको छैन, देश ठप्प भएकोमा सबै दुखी छन् भनिदिनु होला, यो खुलाउनुहोस् भन्नु होला संसदको अवरोध।
होइन ठिकै छ। सुन्नु, तपाईँको सुझावको लागि धेरै धन्यवाद छ। यहाँहरूको सुझाव हाम्रो लागि प्रोपर्टी हो, सम्पत्ति हो, यसलाई हामी ग्रहण गर्छौँ, गहनाका रूपमा हामी यसलाई चाहिँ सुरक्षित नै राख्छौँ। तर एउटा निवेदन चाहिँ गर्न के चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ आउनुहुन्छ, अब बोल्ने परिस्थिति निर्माण भइराखेको छैन, त्यसलाई पनि अब अहिले के छ भने अब ठिक गरेका छन् महान व्यक्तित्वहरूले भनेर चाहिँ त्यो जे सञ्चार गरिएको छ, गर्न खोजिएको छ, गराइएको छ, यस प्रति हामी वास्तवमा दुखित छौँ। यस भावबाटै सायद उहाँको यो प्रतिक्रिया होला, संक्षिप्त प्रतिक्रिया हो भन्ने लाग्छ मलाई। Thank you है सर, नमस्कार सर।
हस्, धन्यवाद।
जस्तै मान्छे अब तपाईँ त हानन फाननमा कतै जाँदै हुनुहुन्थ्यो, हामीले अनुरोध गऱ्यौँ, तपाईँले आफ्नो गाडी नै दिनुभयो सिभिलमा जानको लागि होइन? झन्डावाला गाडी नै यसरी त मान्छेले अब हतपत दिइहाल्दैन, तपाईँले दिनुभयो, के सोच्नु भएको थियो ठ्याक्कै त्यतिखेर?
होइन, यस्तो कुराहरू अचानक घटना घटेपछि झन्डावाली गाडी होस् र जुनसुकै गाडी होस्, म यो कुरामा प्रतिबद्धता व्यक्त गर्छु। म आफू ओर्लेर पनि कति ठाउँमा पठाएको छु, झन्डावाला गाडी पनि झन्डा छोपेर पनि पठाएको छु बाटोमा हिँड्दाखेरि, त्यसमा अन्यथा छैन। अब अचानक म आइपुगेँ, म पनि होइन, फेरि उनीहरू खाजा खाना आइरहेको बेला म त खाजा खाना म एक्लै आएको हो त्यहाँबाट संसदबाट, उनीहरूले बोलाएर तिमी खाजा खान आऊ, पानी अलिअलि परेको हुनाले उनीहरू कुदेर आएको हो, त्यसैले त्यो गाडी प्रवाहित गरेको।
जो सौभाग्यवश तपाईँको गाडी आयो, मैले अनुरोध पनि गरेको थिएँ ठ्याक्कै तपाईँको।
तपाईँ अनुरोध गरेको हुनाले त्यो बाध्यता होइन कि त्यो मेरो कर्तव्य हो, मेरो दायित्व दिनुपर्ने
जस युवा तथा खेलकुद मन्त्रीले आज युवालाई, एकजना युवालाई चाहिँ सहयोग गर्नुभयो।
त्यही नै भन्नुपर्छ। धन्यवाद।
जस्तै मन्त्रीज्यू, अब यो सङ्घीय संसद भवनमा अहिले जसरी यो एक खालको अवस्था सृजना भएको छ नि, यसमा चाहिँ के भन्न चाहनुहुन्छ? आउने यो रडाको एक खालको हङ्गामा यो कहिलेसम्म चल्छ यसरी?
होइन, हङ्गामा हेर्नु संसदमा प्रतिपक्ष पक्ष हुनु स्वाभाविक हो होइन, तर यो जुन कुराहरूले हाम्रो सामान्य प्रधानमन्त्रीज्यू अन्य हाम्रो सभापतिज्यू, संसदीय दलका नेताहरू भनौँ होइन, त्यसपछि प्रतिपक्षका नेताहरू, यो छलफल अगाडि बढाएको छ। सभामुखसित पनि व्यापक रूपमा छलफल अगाडि बढिराखेको छ। यो कुराहरूमा चाँडोभन्दा चाँडो यो समस्या समाधान हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
आज त एकजना स्वतन्त्र मान्यज्यूले जे होस् टिप्पणी गर्ने क्रममै उदाहरणमै दिनुभयो, तर देश चाहिँ यो 4-5वटा जिल्ला मात्रै भयो, बाँकी जिल्लाहरूलाई चाहिँ देश नै गनिएन, बरु लिजमा दिउँ भनेर पनि भन्नुभयो। त्यसले गर्दाखेरि एमाले एकाएक नियमापत्ति गर्यो र सभामुखले रुलिङ गरेर चाहिँ नि रेकर्डबाट हटाउनु भयो। यो प्रविधि, यो खालको अवस्थालाई चाहिँ कसरी लिनुभएको छ? वास्तवमा अमरेश सिंहले भनेको अर्थ देश नै अन्त गावौँ भन्ने थियो कि अन्त पनि बजेट दिउँ, अन्त पनि प्राथमिकता दिउँ भनेको?
होइन, उहाँको बोलाइमा चिप्लेको हो। उहाँले बोल्नुपर्ने कुराहरू त्यो बोल्नु नपर्ने कुराहरू हुन्। उहाँले बोल्नु अन्त पनि बजेट दिनुपर्ने हो, अन्त पनि विकास हुनुपर्ने हो, गर्नु पर्थ्यो, उहाँको भावना त्यो थियो। तर बोल्दाखेरि उहाँले सरासर गल्ती गर्नुभयो। त्यसलाई हाम्रो तर्फबाट पनि त्यसलाई हामीले दुखित नै भन्नुपर्छ। त्यस्तो बोल्नु कुरा बोल्नु हुँदैन भने मेरो मान्यता हो। संसदमा यो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा जाने ठाउँ भएको हुनाले त्यो कुरा बोल्ने कुराहरू बोल्नु हुँदैन, त्यस्तो कुराहरू। त्यसैले अर्को तरिकाबाट भनेकै छ होइन, सबै जिल्लामा बजेट त जानुपर्छ, समानुपातिक किसिमको सबै मान्यहरूलाई जानुपर्ने थियो, तर त्यो नगएको हुनाले उहाँले आफ्नो रिस पोख्नुभयो। जुन किसिमको रिस पोख्नुभयो त्यो किसिमको बोल्ने उहाँको कर्तव्य होइन। एउटा म दुखित आरोप लगाउनु भयो, त्यो त्यस्तो किसिमको आरोप देशलाई नै आरोप अरूलाई ह्यान्डओभर गर्ने त्यो सरासर गलत हो, सरासर दुःखद हो भनेर भन्न चाहन्छु।
एउटा आरोप नि होइन, एउटा आरोप तपाईँहरूलाई एउटा आरोप चाहिँ के छ भने सभामुखले एमालेकै पक्षमा बढी रुलिङ गर्नुहुन्छ, सभामुख चाहिँ न्युट्रल हुनु भएन भन्ने कुरा छ।
होइन, त्यो सभामुख हेर्नु होइन, सभामुख त जहिले पनि न्युट्रल नै हुन्छ, त्यो शङ्का उपशङ्का नगर्नुहोस् होइन। सभामुख जहिले पनि न्युट्रल नै हुन्छ, त्यसमा तपाईँहरू शङ्का उपशङ्का नगर्दैन मैले तपाईँहरूलाई आग्रह गरेँ। धन्यवाद।
हस्, धन्यवाद।